हिजो श्रम गर्छ र श्रम गर्नुपर्छ भनेर सबभन्दा धेरै चिच्याउने र त्यसको पैरवी गर्ने हर्क साम्पाङ चाहिँ अहिले सिंहदरबारमा आइसके पछाडि चाहिँ श्रम होइन नारा धेरैतिर लाग्यो होइन?
यस्तो छ, त्यो भूमिका हुँदो रहेछ। पहिला म नगर प्रमुख थिएँ। नगर प्रमुख भनेको एक्जिक्युटिभ पद हो, जसले चाहिँ विकास फिल्डमा गएर गर्नुपर्छ। अब यहाँ चाहिँ मैले फिल्डमा गएर गर्ने भन्दा पनि यो देशका नियम कानुन, थिति विधि, संविधान होइन, हाम्रो ऐन, यस्ता कुराहरू हेर्नुपर्ने हुन्छ। अब नीति तथा कार्यक्रम, बजेट, यी सारा कुराहरू चाहिँ के भन्दाखेरि पहिला अब म फिल्डमा जोतिएर काम गर्थेँ। अहिले अब फिल्डमा जोतिएर काम गर्नुभन्दा पनि देशको अब नीति नियम, बजेट होइन, यी नीति तथा कार्यक्रम, यसमा चाहिँ नि मैले बहस पैरवी गर्नुपर्ने हुन्छ देश र जनताको पक्षमा, देशको सार्वभौम सत्ताको पक्षमा। र त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ अब चित्त नबुझ्ने कुरा सत्तापक्षले गर्दाखेरि सत्तापक्षलाई राइट ट्र्याकमा ल्याउनका लागि मैले त्यो सदनमा भन्ने गरेको छु। अब कतिले बुझ्छन् बुझ्दैनन् होइन। एउटै साइकलको अथवा एउटा गाडीको सरकार चाहिँ एक्सेलरेटर हो, गियर र एक्सेलरेटर उनीहरूसँग हुन्छ भने ब्रेक चाहिँ हामीसँग हुन्छ। हाम्रो ब्रेकिङ मेकानिजम छैन भने घुम्तीमा चाहिँ के हुन्छ भन्दाखेरि सरकार दुर्घटित हुन्छ अनि सरकारसँगै देश पनि दुर्घटनामा जान्छ। त्यसले गर्दाखेरि देशलाई चेक एन्ड ब्यालेन्स गर्नलाई, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई चाहिँ होइन, त्यो रेलबाट चाहिँ डिरेल हुन नदिनका लागि, त्यो ट्र्याकमाथि राखिरहनलाई चाहिँ हामीले आवाज उठाउनुपर्छ। त्यतिखेर अब आवश्यक बिस्तारै बोल्छौँ हामी त, सुरुमा त म त बिस्तारै बोल्छु, त्यसमा नसुन्दाखेरि चाहिँ फेरि मैले अब कर्कश आवाजले बोल्ने पनि हो, म फेरि आन्दोलनकारी पनि हो होइन। हर्क साम्पाङ, मेरो नाम चाहिँ दुईवटा छ, मेरो नाम दुईवटा छ, म हर्क साम्पाङ हो।
तर तपाईँ किन
त्यसले भएन भने चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन पनि हो।
तपाईँले काहीँ मैले लेखा पनि हेरेको थिएँ, मेरो नाम हर्क साम्पाङ मात्रै होइन, अ रिभोल्युसन हो।
त्यो अ रेभोल्युसन भन्ने चाहिँ कहिलेकाहीँ दुईचोटि सदनमा देखिएको छ। त्यो एकचोटि प्रधानमन्त्री नआउँदाखेरि अनि एकचोटि सभामुखज्यूले।
हर्क साम्पाङ अ रिभोलुसन हुँदा त ठिकै थियो होइन, तर हर्क साम्पाङ अ अनार्किस्ट भयो भने त भएन नि फेरि।
होइन, एनार्किस्ट हुँदैन, हर्क साम्पाङ एनार्किस्ट हुँदै हुँदैन होइन। मैले तपाईँको चाहिँ त्यो तरिकाले त म जाँदै जाँदिनँ। त्यहाँको एउटा जिम्मेवार सांसद हो म, सबैलाई म विधि र थिति सिकाइराखेको छु।
संसदमा आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, सभामुखलाई निरीह प्रमाणित गर्नुहुन्छ, झोला बोक्नुहुन्छ, टोपी मिलाउनुहुन्छ, चल्नुहुन्छ।
हो हो, होइन, यस्तो छ, सभामुखज्यूले यस्तो भने मैले चाहिँ कस्तो भन्दाखेरि कि त 15को 2 प्रयोग गरेर होइन मलाई चाहिँ नि के अरे प्रधानमन्त्री ल्याइदिनु पर्यो होइन, होइन भनेदेखि चाहिँ तपाईँको मलाई निष्कासन गरिदिनु पर्यो भनेर भन्दाखेरि मलाई निष्कासन गर्नु सक्नु भएन, उहाँले ल्याउनु पनि सक्नु भएन, अनि उहाँलाई अप्ठ्यारो भयो कि। अनि सभामुखज्यूलाई किन अप्ठ्यारो बनाइराख्ने आफ्नो अभिभावकलाई भनेर म आफै निस्केको। त्यो मैले संसदमा भनेको छु कि दुईजना विद्यार्थी त्यहाँ लगभग इक्वली बदमास छौँ हामी, बालेन शाह र हर्क साम्पाङ।
तर एउटा सांसद एउटा विद्यार्थी बोल्दै बोल्दैन, एउटा विद्यार्थी बोलेको बोले गर्छ, एउटा विद्यार्थी स्कुलमा धेरै आउँदैन, एउटा विद्यार्थी आउँछ तर बङ्क गरेर हिँडिहाल्छ।
त्यसो होइन, आएको आएकै गर्छ उसले, त्यो अर्कोलाई बोलाएको बोलाएकै गर्छ। हेड सर चाहिँ चुप लागेर बसिराख्नुहुन्छ।
अर्को त कम्तीमा पनि आउँदैन, त्यस कारणले हाजिर पनि गर्दैन होला र त्यो भत्ता पनि खाँदैन होला। यो विद्यार्थी चाहिँ आउँछ, एकछिन बोल्छ, भत्ता पकाउँछ र हिँडिदिन्छ।
होइन, फेरि यस्तो छ के अरे त्यहाँ आएर हाजिर नहुने भन्ने मान्छे चाहिँ प्रतिनिधि सभाको एउटा गम्भीर मैले प्रश्न उठाएको थिएँ कि हाम्रो नियमावली 4को 1 त्यहाँ चाहिँ प्रत्येक सदस्य आएर हाजिर गर्नुपर्छ भन्छ होइन। प्रत्येक सदस्य भन्ने बित्तिकै प्रधानमन्त्री पनि सदस्य हो नि त, अनि संसदको है।
संसदको।
अनि त्यस पछाडि तपाईँको चाहिँ के अरे हाम्रो संविधानको धारा 77को 1को ग ले चाहिँ के भन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य होइन भने प्रधानमन्त्री पदमुक्त हुन्छ भन्छ क्या। अनि हाजिर हेर्दा त प्रधानमन्त्रीको हाजिर त छैन। त्यस पछाडि त तपाईँको त्यसले त के देखायो भन्दाखेरि प्रतिनिधि सभाको सदस्य होइन भन्ने प्रमाणित भयो। अब प्रतिनिधि सभाको सुन्नु न,
तपाईँ त यस्तो भन्दै हुनुहुन्छ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा डिस्क्वालिफाई गर्नु खोज्दै हुनुहुन्छ।
होइन यता सुन्नु न, मैले थुप्रो प्रश्नहरू उठाएको छु, त्यसको उत्तर त्यहाँ कसैले पनि दिन सक्नुहुन्न के, यति कुरा चाहिँ बुझ्नुहोस् होइन।
म एकैछिन
अनि संविधानको धारा 77को 1को ग ले के भन्छ, प्रतिनिधि सभाको सदस्य होइन भने प्रधानमन्त्री पदमुक्त हुन्छ भन्छ क्या।
उहाँ प्रतिनिधि सभाको सदस्य भने झापा 5बाट त्यत्रो विधि मत ल्याएर जितेको देख्नु भएन?
त्यसो हो भने हाजिर गर्नुपर्छ पर्दैन? खोइ त त्यो हाजिर भनेको अहिलेसम्म दिनुभएको छैन। अनि यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ के भइरहेछ भने अब म चाहिँ नियम टेकेर बोलिरहेको हुन्छु। अब कति मान्छेले चाहिँ अब त्यो के बोलेको होला भन्नुहुन्छ, तर नियममा चाहिँ त्यो छ क्या, त्यो नियमलाई फलो गर्ने होला नि हामीले।
अनि तपाईँ विरोधका लागि विरोध यति धेरै गरिरहनु भएको छ, यति धेरै विरोध गरिरहनु भएको छ,
त्यो सबै कुरा सबै कुरा म अब सर्टमा लान्छु, सर्टमा लान्छु।
तपाईँसँग चाहिँ इगो छ भन्ने भयो क्या।
होइन इगो
तपाईँको इगो चाहिँ जेनजी आन्दोलन पछाडि तपाईँलाई प्रधानमन्त्री चाहिएको थियो, त्यो पनि भएन। त्यो भएन भने मन्त्री चाहिएको थियो, त्यो पनि पाइएन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन,
अहिले सांसद भए पछाडि तपाईँलाई त्यति बेलाको आफ्नो साथी जसले तपाईँलाई धोका दियो, त्यो बालेन शाह प्रधानमन्त्री भएको तपाईँलाई मन परेको छैन, अनि तपाईँ संसदमा यति धेरै गरिरहनु भएको छ,
त्यस्तो होइन, त्यस्तो होइन। सुन्नु न, त्यो प्रधानमन्त्री भोलि राजेन्द्र बानिया हुँदाखेरि पनि मैले त्यही नै प्रश्न गर्छु। हर्क साम्पाङ त्यहाँ सांसद भएर आयो भने, राजेश पाल राई प्रधानमन्त्री यदि भयो भने पनि होइन, हर्क साम्पाङ राई सांसद छ भने त्यही प्रश्न उठाउँछ।
त्यो त सम्भावनै छैन।
किनभने प्रधानमन्त्री भन्ने पद चाहिँ नेपालको संविधान अनुसार संसदप्रति जवाफदेही बन्नुपर्छ, होइन? प्रधानमन्त्री चाहिँ तपाईँको संसदभन्दा ठुलो हो त होइन नि त, जनताभन्दा ठुलो त होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्री भन्ने पदलाई संसदप्रति जवाफदेही बनाउने अभ्यास र त्यो आन्दोलन मात्रै हो मेरो,
ठिक छ, म एकछिन राजपाल राई कहाँ जान्छु।
त्यो चिज हो।
तपाईँ हामी त्यो संसद हेरिरहेछौँ होइन, हामीले त कति फरक चिजको अपेक्षा गरेका थियौँ नि त। यो पटक त अझ हामी पहिला पञ्चायतका विरुद्ध, तपाईँ हामी सानै हुँदा पञ्चायतका विरुद्ध आन्दोलन भयो, हामीले जान्ने भए पछाडि हामी तपाईँ हामी बोल्न सक्ने र तपाईँ गाउन सक्ने म बोल्न सक्ने भए पछाडि गणतन्त्रको आन्दोलन भयो र अहिले यत्रो जेन्जी आन्दोलन भएर यो नयाँ प्रकारको परिदृश्यमा सरकार र संसद आयो। त्यहाँबाट त अब कम्तीमा पनि तपाईँ हामी चाहिँ ढुक्कले यो देश विकास हुन्छ, अब त नयाँ बाटो लिन्छ होला, नयाँ कोर्समा जान्छ होला, हामीले गरे अपेक्षा यही थियो नि होइन राजपालजी? त्यो संसद देख्दा तपाईँलाई त्यस्तो लाग्छ त?
अब म भर्सक त मलाई सङ्गीतको क्वेसन्स भयो भने मैले सङ्गीतको समस्याबारे, कलाकारको समस्याबारे, हाम्रो स्तरीयताको कुराको बारे मलाई थाहा हुन्थ्यो। यद्यपि फेरि यसले मेरो एज पनि तपाईँ थाहा पाउनु होला, मैले पञ्चायत पनि देखेको छु होइन, मेरो बाबै पञ्चायतै भइहाल्नुभयो रापम सरको।
त्यो त मैले भने नि,
अब त्यसपछि प्रजातान्त्रिक प्रक्रियामा धेरै प्रतिनिधि सभाको सदस्यहरू देखियो, अहिले पनि देखियो। मूलत हाम्रो त नजर मात्रै हो, हामीले गर्न सक्ने केही भने सजेसन पनि हुनसक्छ र भोट हुनसक्छ, तर त्यो अधिकार देशको लागि होस्, देशको हितको लागि होस्, विकासको लागि होस्।
अपेक्षा गर्न सक्छौँ।
अब कति त आफ्नो मान्छेलाई पनि दिन्छ, त्यो भेट खेर पनि जाला, खेर नगएको पनि होला, किनभने मेरो घरायसीहरू सबै इलेक्टेड हुनुहुन्छ, अरू पार्टीको हुनुहुन्छ। तर यो हेरिराख्दा चाहिँ धेरै मान्छेहरूले हर्क साम्पाङज्यूले धेरै बोल्नुभयो कि भन्ने पनि आवाजहरू देखिएको छ, कन्टेन्टहरू छ, कमेन्ट्सहरू छ, मलाई पठाउनुहुन्छ सायद।
सामाजिक सञ्जालमा त यति धेरै गाली छ उहाँलाई,
तर यसले होइन त्यो गाली होइन, त्यो गाली त आशीर्वाद हो जस्तो लाग्छ र त्यो चेतना हो जस्तो लाग्छ।
कि उहाँलाई छ कि मलाई त छ।
तर जसले चाहिँ फेरि गाली गर्दै हुनुहुन्छ त्यो चेतनाको खडेरीवालाहरूले गर्दै हुनुहुन्छ।
तर त्यो स्वस्थ हुनु पर्यो।
उहाँले गर्दा त हामीलाई संसद अधिवेशन चलिरहँदा प्रधानमन्त्री उपस्थिति हुनु पर्दो रहेछ भन्ने त हामीले बुझिरहेछौँ भनेपछि त उहाँ त मलाई लाग्छ महाविद्यालय बनिरहनु भएको छ, त्यो बोलेको होइन। म त यति बोल्दा राष्ट्र निर्माण हुन्छ र यति बोल्दा आम मान्छे सचेत हुन्छ भनेदेखि त यो बोली त अझै कम भयो। र उहाँलाई थाहा छ फेरि उहाँ जति बेला पोलिटिक्समा आउनुभयो, मेरो कर्मथलो धरान भएको हुनाले म भोटेपुलमा बस्ने मान्छे हो, लौरो बोकेर टेम्पोमा एक्लै एक्लै हिँडिरहने अनि फेसबुकलाई प्रयोग गरेर मान्छेको मन जितेर मेयर बन्नुभएको हो।
तपाईँ अझै उचालिदिइरहनु भएको छ।
त्यो कारणले उहाँलाई के पनि कन्फिडेन्स छ जस्तो लाग्छ भन्दाखेरि मेरो चिज सही छ, सही मानेमा चाहिँ मैले बोल्नु नै पर्छ, त्यो आम जनतामा पुर्याउनै पर्छ। किनकि हाम्रो नेपाली त कति उखान्छ, तपाईँले सुन्नु होला, बोल्नेको पिठो नबोल्नेको भन्ने सुन्नुभयो होला। र सयौँ झुटलाई 99 पटक भन्नु पऱ्यो, 101 पटक मात्र भन्यो भने झुटको मान्छेमा पक्ष।
बोल्नेको पिठो पनि बिक्छ।
उहाँ एकजना कराए पनि सत्यको पक्षमा हो रहेछ, यो चिज चाहिँ हामीलाई अझ जानकार गराइरहनु भएको रहेछ भन्ने चिजहरू बजेटकै कुरामा गरौँ, भाषणको कुराहरूमा गरौँ। अनि घरिघरि त अब किराँती स्वभाव त अलिअलि आउँछ, त्यो पनि नियमभित्रमा। हाम्रोमा नछुङले नियमभित्र परेपछि त्यो चाहिँ जब चढ्नु थाल्छ, चढेपछि उसको शक्ति प्रदर्शन गर्नु पाउँदछ।
कतिसम्म हुन्छ नियमभित्र?
अब नियमभित्र यो अहिले देखेको समेत चाहिँ नियमभित्रै यति त
यतिसम्म चाहिँ हुन्छ किराँतीको नियममा।
यतिसम्म त नियमसङ्गतै छ।